जुन प्रकारले आज भारत देशमा भारतको सम्माननीय प्रधानमन्त्रीज्यूको आशीर्वादद्वारा माननीय गृहमन्त्री अमित शाहज्यूले कश्मीरमाथि जुन चाहिँ एउटा ठोस निर्णय लियो, त्यस निर्णयलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा सहृदयबाट स्वागत गर्छौँ। साथै आशा पनि राख्छौँ कि आगामी आउँदो दिनमा हाम्रो पनि जातीय मुद्दा विषय लिएर यसरी नै केन्द्र सरकारले एउटा सठिक समयमा सठिक निर्णय लिएर हाम्रो पनि छुट्टै राजनीतिक स्थायी समाधान गरिदिनको निम्ति र गोर्खाल्यान्ड प्राप्तिको निम्ति केही पहल एवं ठोस निर्णय गरिदिन्छ भनी हामी आशा राख्दैछौँ। र साथै हामी यसप्रति इमान्दारीपूर्वक कुनै पनि भविष्यमा गएर कुनै पनि कार्य रूपमा हाम्रो लक्ष्यतर्फ हामीले सहयोग गर्नुपर्छ भने त्यसको निम्ति पनि हामी सहृदय तत्परता जनाउँछौँ। अब उहाँको अल्पज्ञान दर्शाउँछ, किनभने नमागी नदिएको होइन। भारतीय जनता पार्टीले कश्मीरमा 370लाई खारिज गर्नुपर्छ भनेर उहाँहरूले मोटामोटी 30-40 वर्षदेखि रट लाउँदै आएको हो र उहाँहरूको कश्मीरको विषयमा जुन चाहिँ रणनीति थियो त्यो अहिलेको होइन। र लद्दाख क्षेत्रमा पनि यहाँ जस्तो आन्दोलन भएन, तर उहाँले जुन प्रकारको एउटा तकनिकी रूपमा गर्नुपर्ने आन्दोलन त्यो लद्दाखको जनताले धेरै अघिदेखि गरिरहेको थियो। र जुन चाहिँ कश्मीरको विभाजन विषय लिएर छ, त्यहाँका कश्मीरी पण्डितहरूले पनि यस विषयमा धेरै बीजेपीलाई चाप सृष्टि गरिरहेको थियो। र यो भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोमा हालेर, आफ्नो सङ्कल्प पत्रमा हालेर यसलाई यसपालिको चुनावको बादमा साकार तुल्याएको हो। र अहिले घरि अब हामी पनि कहाँ आशा लागिरहेको छ भने हाम्रो मुद्दा पनि दुईवटा मुद्दा उहाँहरूको सङ्कल्प पत्रमा गाभेको छ र अझै समय छ र उहाँहरूले यो उहाँहरूको एउटा आफ्नो निर्धारित समयभित्रमा उहाँहरूले आफ्नो वचन पुरा गर्नेछ भनेर हामी आशा पनि राख्दछौँ। र फेरि म अन्य पार्टीका साथीहरूलाई भन्न चाहन्छु, एउटा कुरा चाहिँ के हो भन्दाखेरि मोदी है तो मुमकिन है। अनि यो कतिवटा कुराहरू तकनिकी कुराहरू छन् है। आरजीआईले तकनिकी रूपमा यो चिजलाई खारिज गरेको छ, तर यसमा अब अझै गर्नुपर्ने के के छ यो हामी सबै मिलेर गर्नुपर्छ है। र म आज सत्तामा बस्ने साथीहरूलाई पनि त्यही भन्छु, उहाँहरू जुन जग्गामा छ उहाँहरूले आफ्नो तर्फबाट आफ्नो तरिकाले काम गर्नुपर्छ। हामी जुन जग्गामा छौँ, हामी जुन लक्ष्यमा हामी अगाडि बढिरहेका छौँ, हामीलाई पनि स्वतन्त्र रूपमा शान्ति ढङ्गमा गर्न दिनुपर्छ है। एक अर्कालाई टोकेर होइन, तर हामी सम्पूर्ण यस पहाडमा बस्ने सबै नै गोर्खा जाति हौँ। त्यसले गर्दा हामीले पनि देखिरहेका छौँ उहाँहरूले पनि घरिघरि अब नाटकै भए पनि गोर्खाल्यान्ड त मागिरहेका छन्, तर हामी चाहिँ साँच्चै रूपमा गोर्खाल्यान्ड माग्दैछौँ है। र आज जुन प्रकारको एनडिएले जुन प्रकार डिसिसन लिएको छ र यो गोर्खाल्यान्डको घाम चाहिँ उहाँहरूको आँगमा पनि लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ भन्न चाहन्छु, आज पहाडमा थुप्रै यस्तो सानो सानो मुद्दाहरू छ जसमा चाहिँ अहिले सत्तासीन पार्टीको साथीहरूले काम गरौँ है, त्यसमा हामी पनि सहयोग पुर्याउँछौँ उहाँहरूलाई यस्तो सानो सानो यहाँको लोकल इस्युहरूमा काम गर्ने निम्ति। तर जुन चाहिँ एउटा गोर्खाल्यान्डको विषय छ र यो 11 जात गोष्ठी विषय छ, त्यसको निम्ति हामी सदैव नै समर्पित छौँ र त्यसकै लागि नै हामी आज यत्रो सङ्घर्षशील बसेर पनि भारतीय जनता पार्टीलाई हामीले रिझाइरहेको छौँ, उहाँलाई दरखास्त चढाइरहेको छौँ। र सायद भविष्यमा गएर अब हामी गोर्खा जनमुक्ति युवा मोर्चाले फेरि चाँडै नै गृहमन्त्रीलाई भेट्नुपर्छ भने पनि यस विषयमा पनि हामी एउटा कार्यक्रम बनाएर र 11 जात गोष्ठी विषय र साथै अब कश्मीरको मुद्दा छिनाफानाको बादमा हामी हाम्रो क्षेत्रको निम्ति पनि यसमा हामी केन्द्र सरकारलाई हामी दरखास्त पत्र एवं डेपुटेसन के कस्तो पाराले हुन्छ हामी सायद आगामी दिनमा हाम्रो कार्यक्रम तय गर्नेछौँ।